श्रीमद्भागवत महापुराण अथ चतुर्थो अध्याय माहात्म्यं। गोकर्णद्वारा पितालाई वैराग्यको उपदेश। सुतोवाच वैष्णवचित्तेषु दृष्ट्वा वा भक्तिमालौकिकं निजलोकं परित्यज्य भगवान् भक्तवत्सल। वनमाली घनश्याम पीतवास मनोहर काञ्ची कलापरुचिरो उल्लास समुन्मुकुट कुण्डल। त्रिभङ्गगलित चारु कौस्तुभेन विराजित कोटि मन्मथ लावण्यो हरिचन्दन चर्चित। परमानन्द चिन्मूर्ति मधुरो मुरलीधर आविवेश सुभक्तानां हृदयान्मलानि च। वैकुण्ठवासिनो ये च वैष्णवा उद्वादय तत्कथा श्रवणार्थं ते गूढरूपेण संस्थिता। तदा जया जये जया रामो रसपुष्टिरलौकिकी चूर्णप्रसूनवृष्टि च मुहुः शङ्करवोऽप्यभूत्। तत्सवास्थितानां च दिग्ये आत्मविस्मृते दृष्ट्वा च तन्मयावस्था नारदो वाक्यमब्रवीत्। अलौकिकोऽयं महिमा मुनीश्वरा सप्ताजन्यद्यो विलोकिता मया। मूढा शतये पशुपञ्चिणोऽत्रं सर्वेऽपि निष्पात मा भवन्ति निष्पापत मा भवन्ति। अतो नृलोके ननु नास्ति किञ्चित् चित्तस्य शोधाय कलौ पवित्रम् अगौघविध्वंसकरं तथैव कथा समानं भुवि नास्ति चान्यत्। के के विशुद्धयन्ति वदन्तु मह्यं सप्ताहयज्ञेन कथामयेन कृपालविलोकयितं विचार्यं प्रकाशितं कोऽपि नवीनमार्ग। कुमारोवाच ये मानवा पापकृतस्तु सर्वदा सदा दुराचाररता विमार्गा पुरदाग्निदग्धा कुटिलाश्च कामिनः सप्ताहयज्ञेन कलौ पुनन्ति ते। सत्येन हीना पितृमातृदोषका तृष्णा कुलाश्चाश्रमधर्मवर्जिता युद्धं दाम्भिका मत्सरिणोऽपि हिंसका सप्ताहयज्ञेन कलौ पुनन्ति ते। पञ्चोग्रपापाः छलदम्भकारिण क्रूरा पिशाचा इव निर्दयाश्चाये ब्रह्मस्य पुष्टा व्यभिचारकारिण सप्ताहयज्ञेन कलौ पुनन्ति ते। कायेन वाचा मनसापि पातकं नित्यं प्रकुर्वन्ति शठाहठेन ये। परसो पुष्टा मलिना दुराशय सप्ताहयज्ञेन कलौ पुनन्ति ते। अत्रं ते कीर्तयिष्याम इतिहासं पुरातनम् अस्य श्रवणमात्रेण पापानि प्रजायते। तुङ्गभद्रातटे पूर्वं भूत पत्तनोत्तमं यत्र वर्णा स्वधर्मेण सत्यं सत्कर्म तत्परा। आत्मदेवपुरे तस्मिन् सर्वविध विशारद श्रुतस्मार्तेषु निष्णातो द्वितीयम् इव भास्कर। भिक्षुको वित्तबालोके तत्प्रिया तन्दुली स्मृत सुवाक्या स्थापिका नित्यं सुन्दरी सुकुलोद्भवा। लोकवार्तारता क्रूरा प्रायशो जौ बहुजल्पिल्ला सुरा च गृहकृत्येषु कृपणा कलहप्रिया। एवं निवसतो प्रेम्णां दम्पत्यो रममाणयो अथा कामास्तयोरासन्न सुखाया गृहदा गृहादिकम्। पश्चाद्धर्मा समारब्धा स्थाप्यां सन्तानहेतवे गोभूहिरण्यवासांसि तेनभ्यो यच्छतं सदा। धनार्था धर्ममार्गेण ताभ्यां हितं तथापि च न पुत्रो नापि वा पुत्री ततश्चिन्तातुरो भृशम्।
एकदा स द्विजो दुःखात् गृहं त्यक्त्वा वनं गत। मध्याह्ने त्रिशिजो जातस्तडागसमुपेयिवान्। पीत्वां जलं निषण्णस्तु प्रजा दुःखेन कर्षित। मुहूर्तादपि तत्रैव सन्न्यासी कश्चिदागत। दृष्ट्वा पीतजलं तं तु विप्रो यातस्तदन्तिकं नत्वा च पादयोस्तस्यं निःश्वसनं संस्थितं पुर। यतिरुवाच कथं रोदेशे विप्रं त्वं का ते चिन्ता बलीयसी वद त्वं सत्वरं मह्यं स्वस्यं दुःखस्य कारणम्। ब्राह्मणोवाच किं ब्रवीमि ऋषे दुःखं पूर्वपापेन सञ्चितं मदीया पूर्वजातस्यं कवष्णुमुपभुञ्जते। मदतं नैव गृह्णान्ति प्रीत्यां देवादिजातय प्रजा दुःखेन शून्योऽहं प्राणत्यक्तुम्यागत। धिगं जीवितं प्रजायेनं धिगं गृह्य च प्रजा विना धिगं धनं चानपत्यस्य दिक्कुलं सन्तति विना। पाल्यते या मया धेनु सा बन्ध्या सर्वदा भवेत्। यो मया रोपितो वृक्षं सोऽपि बन्धत्वमाश्रयेत्। यतं फलं मदं गृह्यातं तच्चं शीघ्रं विनश्यति। निर्भाग्यास्यानपत्यस्य किमतो जीवितेन मे। इत्युक्ता सा तु रुरोदोच्चैस्तत्पार्श्वर्यै दुःखपीडित। तदा तस्येते चित्ते करुणाबोधगरीयसी। तद्बालाक्षरमालां च वाचयामास योगवानं सर्वं ज्ञात्वा यति पश्चात् विप्रमोचे सविस्तरं। यतिरुवाच मुञ्च ज्ञानं प्रजारूपं बलिष्ठा कर्मणो गति विवेकं तु समासाद्यं त्यजं संसारवासनम्। शृणु विप्रं मया त्यज्यं प्रारब्धं तु विलोकितं सप्तजन्मावधि तवं पुत्रो नैव च नैव च। सन्तते सगरो दुःखमवापां पुरा तथा रिमे मोच्यत्य कुटुम्बासां सन्न्यासे सर्वथा सुखं। ब्राह्मणोवाच विवेकेन भवेत् किं मे पुत्रं ते बलादपि नो चेत् त्याजाम्यहं प्रणास्त्वदग्रे शोकमूर्छिते। पुत्रादिसुखहीनोऽयं सन्न्यासं सुख शुष्क एव हि गृहस्थं सरसो लोके पुत्रपौत्रसमन्विते। इति विप्राग्रह दृष्ट्वा प्राप्रवीतं स तपोधनं चित्रकेतुर्गतं कष्टं विधिलेख विमार्जनात्। न यस्यासि सुखं पुत्रा तथा दैवः तोद्यमम् अतो हठेन युक्तोऽसि हयार्थिन किं वदाम्यहम्। तस्याग्रहं समालोक्यं फलमेकं स दत्तवानम् इदं भक्ष्यं पत्न्या त्वं ततं पुत्रो भविष्यति। सत्यं शौचं दया दानमेकं भक्ततो भोजनं वर्षावधि स्त्रियां कार्ये तेन पुत्रोऽति निर्मल। एवमुक्ता ययो योगे विप्रस्थो गृहमागत पत्न्या पाणुफलं दत्त्वा स्वयं यातास्तु कुत्रचित्। तरुणी कुटिला तस्य सङ्ख्यग्रे च रुरोदः अहो चिन्ता ममोत्पन्ना फलं चाह न वच्चे। फलभक्ष्येण गर्भं स्याद् गर्भेणोदरं वृद्धि तथा स्वल्पभक्ष्यं च ततो शक्ति गृहकार्यं कथं भवेत्। दैवाद्धाति व्रजेद् ग्रामे पलायद् गर्भिणी कथं सुखवन्ये वसेदं गर्भस्तत्कोचे कथमुत्सृजेत्। तिर्येक चेदागतो गर्भस्तदा मे मरणं भवेत्। प्रसूतो दारुणं दुःखं सुकुमारी कथं सहे। मन्दायां मयि सर्वस्वं ननान्दा समरे तदा सत्यशौचादिदिनयेमो दुराराध्ये सदृश्यते। लालने पालने दुःखं प्रसूतायाश्च वर्तते वन्द्या वा विधवा नारी सुखिनी चेति मे मतिम्। एवं कुतर्कयोगेन तत्फलं नैव वचितं पत्या पुष्टं फलं भोक्तं भोक्तं चेति तयोरितम्। एकदा भगिनी तस्यास्तद्गृहं स्वच्छया गता तदग्रे कथितं सर्वं चिन्तयेत् महती मे। दुर्बला तेन दुःखेन हयेन चे करवाणि किं सा ब्रवीन् मम गर्भोऽस्ति तं दास्यामि प्रसूतित। तावत्कालं सगर्भेव गुप्तातिष्ठं गृहे सुखं वित्तं त्वं मत्पयेतेशं सते दास्याति बालकम्। षण्मासिको मृतो बाल इति लोको वदिष्यति तं बालं पोषयिष्यामि नित्यमागत्य ते गृहे। फलमर्पयेयं धन्वैव त्वं परीक्षार्थं त्वं साम्प्रतं तदाचारयितं सर्वं तथैव त्रिस्वभावत्। अथ कालेन सा नारी प्रसोक्ता बालकं तदा आनीयं जनको बालं रहस्ये धुन्धुली ददौ। तया च कथितं वर्ते प्रसूतं सुखमर्भक लोकस्य सुखमुत्पन्नाम् आत्मदेवो प्रजो यत् प्रचोदयात्। ददौ दानं द्विजातेभ्यो जातकर्म विधाय च गीतवादी त्वघोषो भूतं तद्वारे मङ्गलं भौ। भर्तुरग्रे ब्रवीदं वाक्यं स्तन्यं नातिकुचे मम अन्ये स्तन्येन नित्योक्ता कथं पुष्णामि बालकम्। मतस्वस्वा प्रसूताया मृतो बालस्तु वर्तते तमा कार्यं गृहे सा तेव पोषयिष्यति। पतिना तत्कृतं सर्वं पुत्ररक्षण हेतवे पुत्रस्य धुन्धुकारीति नामा मात्रा प्रतिष्ठितम्। त्रिमासे निर्गते चाथ साधेनु सुसुवीर्वकं सर्वाङ्गसुन्दरं दिव्यं निर्मलं कनकप्रभं। दृष्ट्वा प्रसन्नो विप्रस्तु संस्कारां स्वयमाददे मत्वश्चर्यं जना सर्वे दिदृच्छा समागता। भाग्योदयोऽधुना जातम् आत्मदेवस्य पश्यत जन्वा बालप्रसूतस्तु देवरूपीति कौतुकम्। न ज्ञातं तत्रास्यं तु केनापि विधियोगत गोकर्णं तं सुतं दृष्ट्वा गोकर्णं नाम चाकरो। कियत्कालेन तौ जातौ तरुणौ तनया भुवौ गोकर्णौ पण्डितौ ज्ञानी धुन्धुकारी माखल। स्नानशौचक्रियाहीनो दुर्भिक्षे क्रोधवर्धित दुष्परिग्रहकर्ता च सवस्तेन भोजनम्। चौरं सर्वजनं देशी परवेश्म प्रदीपक लालनायावकान् कृत्वा सत्यं कूपी निपातयेत्। हिंसकं शस्त्रधारी च दीनान्धानां प्रपीडक चण्डालाविरतो नित्यं पाशस्तं सुसङ्गत। तेन वेश्याकुसङ्गेनं पीड्यते वित्तं नाशितम्। एकदा पितरौ ताड्ये पात्राणि स्वयमार तत्पिता कृपणं प्रोचये धनयेन रुरोध। बन्धत्वं त्वं समाचीनं कुपुत्रो दुःखदायक। को तिष्ठामि को गच्छामि को मे दुःख व्यपोहयेत्। प्राणस्त्यजामि दुःखेन हा कष्ट मम संस्थितम्। तदानीं तु समागत्यं गोकर्णो ज्ञानसंयुक्त बोधयामासं जनकं वैराग्यं परिदर्शनयेन्। असारं खलु संसारो दुःखरूपी विमोहक सुतकस्य धनं कस्य स्य वा जलोते निशम्। न चेन्द्रस्य सुखं किञ्चिन् सुखं चक्रवर्तिन सुखमस्ति विरक्तस्य मुनेरेकान्तजीवन। मुञ्च ज्ञान प्रजारूपं मोतो नरके गते निष्पत्तिष्यति देयोऽयं सर्वं त्यक्त्वा वनं व्रज। तदा वाक्यां तु समार्कण्ड्यं गन्तु काम पिता ब्रवीत्। किं कर्तव्यं वने तातं तत्त्वं वदं सविस्तरम्।
अन्धकूपे स्नेहपाशे बद्ध पङ्गुरहं सठ कर्मणा पतिनो नूनं मामुद्धरं दयानिधे। गोकर्ण उवाच देस्ते मांसरुधिरे विमतिं तेजं त्वं जाया सुतादेषु सदा ममतां विमुञ्च। पश्यानिशं जगदिदं क्षणभङ्गनिष्ठं वैराग्यरागरसिको भवभक्तिनिष्ठं। धर्मं भजस्व सततं त्यजं लोकधर्मान् सेवस्व साधु पुरुषाञ्जये कामतृष्णाम्। अन्यस्य दोषगुणचिन्तनमासु मुक्तां सेवा कथारसमौ नितरां पिबतम्। एवं सुक्तोक्ति वसतोऽपि गृहं विहाय यातो वनं तिरमतिर्गत षष्टिवर्षं युक्तो हरेरनुदिनं परिचर्ययासौ श्रीकृष्णमापं नियतं दशमस्य पाठात्। इति श्री पद्मपुराणे उत्तरखण्डे श्रीमद्भागवत महात्म्ये विप्रमोक्ष नाम चतुर्थो अध्याय। अथ चतुर्थो अध्याय। नेपाली भाष्यम। सुतजी भन्दछन्, आफ्ना भक्तहरूको हृदयमा अलौकिक भक्ति देखेर आफ्नो लोभ त्यागी ती वनमाली घनश्याम पीताम्बरधारी भगवान मनोहर वेशमा सुसज्जित भई कमरमा घण्टिका बाँधेर राम्रो मुकुट र कुण्डल धारण गरी मनोहर कौस्तुभले सुशोभित भए। करोडौँ कामदेवको शोभालाई परास्त गर्दै सम्पूर्ण शरीरमा श्रीखण्ड चन्दन लगाए परमानन्द चिन्मूर्ति मुरलीधर श्रीकृष्ण पनि भक्तहरूको निर्मल हृदयमा आएर विराजमान भए। वैकुण्ठ धाममा निवास गर्ने उद्धवादि भक्त पनि प्रसन्न रूपमा भगवानको दिव्य कथा सुन्नको निम्ति त्यहाँ उपस्थित भए। त्यसबेला बारम्बार चारैतिरबाट भक्तिरसलाई पुष्ट पार्ने गम्भीर ध्वनि सुनिरहन्थ्यो। आकाशबाट कुमकुम र फुलको वर्षा भइरहेको थियो। शङ्ख र भेरीको शब्द सुनिरहेको थियो। त्यस सभामा बसेका सबैजनाले आफ्नो देह र गेहको शुद्धि बिर्सिसकेका थिए। त्यस्तो तन्मय अवस्था देखेर नारदजी भन्न लागे, हे मुनिवर हो, आज मैले यो सप्ताह महायज्ञको महिमा देखेँ। जो मूढ तथा सठ प्राणी थिए ती अरू कहाँसम्म भने यहाँका पशु पन्छी पनि मलाई परम पवित्र देखिन लागेका छन्। अत मन शुद्धिका लागि कलियुगमा योभन्दा पवित्र अरू कुनै पनि कार्य छैन। पापहरूलाई नष्ट पार्नका निम्ति यो कथा समान अन्य कुनै कथा छैन। अब यहाँहरू कृपा गरेर मलाई यो भन्नुहोस् कि यस कथामय सप्ताह यज्ञमा कुन कुन प्राणी शुद्ध हुन्छन्? यहाँहरू कृपालु हुनुहुन्छ, अतएव लोकोपकारको भावना हृदयमा राखेर तपाईँ महात्माहरूले अरू कुनै नयाँ बाटो पनि निर्धारित गर्नुभएको छ। शौनकादि मुनिहरूले भने, पापी दुराचारी कुमार्गी र ठुलो रिसा कुटिल र कामी मनुष्य पनि सप्ताह यज्ञले पवित्र हुन्छन्। मिथ्यावासी पितामातालाई दुःख दिने, लोभी धर्मबाट विमुख पाखण्डी र हिंसक जीव पनि यस यज्ञले पवित्र हुन्छन्। जुन कपटी संसारलाई देखाउनको निम्ति अनेकन देखाउनका निम्ति पञ्चाग्नि ताप्दछन्। पिशाच झैँ निर्दयी प्राणी राक्षसहरूको प्राणी धनहरूको धन खाइदिने गोपी पापी र व्यभिचारी पनि यस सप्ताह यज्ञले पवित्र हुन्छन्। जुन मूर्ख शरीर मन र वचनद्वारा दिनौँ पाप मात्र गरिरहन्छन्, यस्ता अर्काको धनले निर्वाह गर्न र मनमा अनेक थरीका दूषित भावनाहरू धारण गर्ने अधम व्यक्ति पनि यस सप्ताह यज्ञले पवित्र हुन्छन्। यस विषयमा म तिमीलाई एउटा प्राचीन इतिहास सुनाउँछु, जुन सुन्नाले नै प्राणीहरूका पाप नष्ट हुन्छन्।
तुङ्गभद्रा नदीको तटमा एउटा उत्तम नगर थियो। त्यसमा बस्ने सबै प्राणी वर्णाश्रम धर्मको पालन गर्ने र सदाचारी थिए। वेदहरूमा ज्ञान स्रोत स्मार्त कर्ममा निपुण अर्को सूर्य जस्तै तेजस्वी आत्मदेव नामका एउटा ब्राह्मण पनि त्यसै नगरमा निवास गर्दथे। ती बिचरा भिक्षावृत्तिले जीविका चलाउँथे। तिनकी पत्नीको नाम धुन्धुली थियो। ती राम्रो कुलमा उत्पन्न, निकै राम्री, तर यति हठी एवं सबै प्रकारले आफ्नो कुरा राख्न खोज्ने थिइन्। ती सदैव व्यर्थका संसारी विवादमा लागिरहने कर्कशा नारी थिइन्। तिनलाई बढ्ता कुरा गर्नु पर्दथ्यो र घर गृहस्थीको सञ्चालन पनि राम्ररी गर्दैनथिन्। तापनि लडाईँ झगडा तिनलाई बढ्ता मन पर्दथ्यो। धेरै कालसम्म ती दुवै प्रेमपूर्वक जीवनयापन गर्दै रहे। तिनीहरू तिनीसित जति धन थियो र ती तिनका जति कामनाहरू थिए ती उनलाई सुख नदिएर दुःख नै दिइरहेका थिए। सन्तानहीन थिए। केही दिनपछि तिनले धर्म कर्म गर्न आरम्भ गरे। अब पृथ्वी, गाई र सुन र वस्त्र दरिद्रलाई दिन थाले। यसरी तिनले घरको आधा जति सम्पत्ति बाँडिसके। तैपनि धेरै दिनसम्म तिनको न कुनै छोरो भयो न कुनै छोरी नै जन्मी। त्यसले तिनलाई बढ्ता चिन्ता हुन लाग्यो। अन्त्यमा ती आत्मदेव दुखी भएर वनमा गएर बस्न लागे। पानी पिएर ती सन्तानको लागि अति कष्टको विचार गर्दै एउटा ठुलो ढुङ्गामा बसे। एकैछिन पछिबाट सन्यासी डुल्दै त्यहीँ आइपुगे। सन्यासी जब पानी पिएर एउटा स्थानमा बसे तब ब्राह्मण आत्मदेव बिस्तारै उठेर तिनको नगिच गए। तिनका चरण स्पर्श गरेर रुँदै सामान्य पसे। दयालु सन्यासीले सोधे, हे विप्रदेव, हे प्रियदेव, हे प्रियदेव, तिमी किन रोइरहेका छौ? तिमीलाई किन चिन्ताले दुःख दिइरहेको छ? तिमी तत्काल आफ्नो कष्टको कारण मलाई सुनाऊ। आत्मदेवले भने, के भनौँ भगवान, यो आफ्नो पूर्वजन्मका पापहरूको फल हो। मेरा पितृहरू न तातो सास फेरेर तातो आँसु बगाउँछन्, जल पिउँछन्। देवता र ब्राह्मण र मैले दिएका दानहरू प्रेमपूर्वक ग्रहण गर्दैनन्। हे महाराज, म सन्तानको अभावजनित दुःखको विचार गरेर संसारबाट उदासीन भएको छु र प्राण त्याग्नको निम्ति यहाँ आएको हुँ, किनकि सन्तानहीन भएर बाँच्नु व्यर्थ छ। सन्तानहीन मनुष्यलाई र सन्तानहीन कुललाई पनि अनेक धिक्कार छ। मेरा त यो स्थिति छ कि यदि मैले गाई पाले पनि त्यो मेरो घरमा आएर बाँझी हुन्छ। म आफ्नो हातले जुन वृक्षारोपण गर्दछु त्यसमा फलफुल लाग्दैन। म जुन फल आफ्नो घर ल्याउँछु त्यो चाँडै नै कुहुन्छ। यसरी म अभागी र सन्तानहीनले बाँच्नु व्यर्थ छ। यति भनेर ती ब्राह्मण दुःखले बेसरी कराई रुन लागे। ती आत्मदेव ब्राह्मणको त्यस्तो करुणाजनक अवस्था देखेर सन्यासीलाई निकै दया लागेर आयो र आफ्नो योगको दृष्टिले ब्राह्मणको भाग्य लेख पढेर सबै वृत्तान्त जानेर विस्तारले भन्न लागे। साधुले भने, हे ब्राह्मण देवता, तिमी यो अज्ञान त्याग, कर्मको गति साह्रै बलवती हुन्छ। आफ्नो चित्तमा विवेकलाई ठाउँ दिएर तिमी संसारको वासना त्याग। विप्रदेव, अहिले मैले तिम्रो भाग्यरेखा देखिसकेँ। 7 जन्मसम्म तिमीले छोरोको मुख देख्न पाउन्नौ। अत सन्तानको निम्ति दुःख गर्न आवश्यकता नै के छ? सन्तानले गर्दा महाराज सगरले कति कष्ट भोगेका थिए। अतएव तिमी कुटुम्बको आशा छाडेर त्याग वृत्ति धारण गर। त्यागमा सबै प्रकारले सुख नै सुख छ। अनि ब्राह्मणले फेरि भने, मलाई विवेकको आवश्यकता छैन। तपाईँ जे जति गरेर भए पनि मलाई एउटा छोरो दिनुहोस्, नभए शोकले बौला भएर म हजुरको सामने नै आफ्नो प्राण त्यागिदिन्छु। पुत्रादिको सुखले नै यो संसार त्यागको बाटो पनि रसिलो रहन्न र पुत्र पौत्र आदिले परिपूर्ण गृहस्थी सबै प्रकारले सरस हुन्छ। ब्राह्मणको त्यस्तो आग्रह देखेर सन्यासीले भने, विधिको विधान मेट्नले चित्रकेतुले धेरै केही कष्ट सहनु परेथ्यो। विधाता नै उल्टो छ भने तिमी छोरो पाएर पनि सुखी हुन सक्ने छैनौ, तर त्यस बखत तिमी स्वार्थले हट गरिरहेका छौ भने म के भन्न सक्छु। ब्राह्मणको अतिशय आग्रह देखेर सन्यासी महापुरुषले तिनलाई एउटा फल दिँदै भने, यो लगेर आफ्नी पत्नीलाई र तिमीले खानु, यसले तिमीलाई एउटा छोरो हुनेछ। आफ्नो पत्नीलाई बुझाउनु, एक वर्षसम्म सत्य बोल्नु, पवित्र रहनु, दरिद्रहरूमा दया र केही दान पनि गर्नु। एक छाक मात्र खाएर बसे तिनीलाई एउटा पुत्र रत्न प्राप्त हुनेछ। यति भनेर ती योगी एकातिर हिँडे। आत्मदेव ब्राह्मण परतिर फर्केर यो फल उनले पत्नीलाई दिएर आफू कतैतिर गए। तिनकी कुटिल पत्नी त्यो फल लिएर आफ्नी एउटी छिमेकीसँग रुँदै भन्न लागिन्, बहिनी, मलाई ठुलो चिन्ता लागिरहेको छ। म त यो फल खान्न, यो फल खानाले गर्भ रहन्छ, गर्भ रहेपछि जठराग्नि मन्द हुनेछ, त्यसले गर्दा खान सक्ने छैन, खान नसकेपछि शरीर दुर्बल हुनेछ, अनि म कसरी काम गर्नेछु, कसरी गर्नेछु? संयोगले यदि गाउँमा आगो लाग्यो भने त्यो गर्भको भारीले थिचिएकी म भागेर कसरी आफ्नो प्राण रक्षा गर्नेछु? गर्भ पनि सुगा जस्तै मेरो पेटमा बसिरहनेछ, त्यो कसरी बाहिर निस्कला म भन्न सक्दिनँ। पेटबाट निस्किँदा तेर्सो पर्यो भने त म अवश्य मर्नेछु। यस्तो पनि सुनेकी छु, बालक जन्मिने बेलामा स्त्रीलाई असाध्यै दुःख हुन्छ। अत म जस्ती सुकुमारी स्त्री त्यस्तो कष्ट कसरी सहन सक्नेछु? म सुत्केरी भएर थन्किएपछि मेरी नन्दले मेरो सर्वस्व लिई पचाउनेछन्। फेरि ती सन्यासीले भनेको नियम पनि त ठुलो कष्टले पालन हुनेछ। फेरि कुनै प्रकारले छोरो भयो भने पनि त्यसको लालन पालन गर्नु पनि त असाधारण क्लेशको काम छ। मेरो त यस्तो विश्वास छ कि विधवा स्त्री नै सबै प्रकारले सुखी रहन्छन्। यस्तै अनेक तरिका तर्क वितर्क गरी गरिकन तिनले त्यो फल खाइनन् र यतिले सोधेपछि भनिन्, पतिले सोधेपछि भनिन्, मैले फल खाएँ। केही दिनपछि तिनकी बहिनी दिदीलाई भेट्न आइन्। बहिनीलाई तिनले आफ्नो चिन्ताको सबै कुरा सुनाएकी थिइन्। बहिनी, म यो कष्टले साह्रै दुखी भएको छु। अहिले म मेरो भिनाजुलाई भनिदिएकी छु मैले फल खाएँ। अहिले मैले तिम्रो भिनाजुलाई भनिदिएकी छु मैले फल खाएँ र गर्भधारण भइसकेको छ, तर अब समय पूर्ण हुनेछ तब के उत्तर दिने? यही कष्टले म प्रतिदिन दुब्ली हुँदै गइरहेको छु। अब तिमी नै भन म के गरौँ? बहिनीले भनिन्, तिमी नात्यो, म पनि गर्भवती भएकी छु। मेरो जुन छोरो हुनेछ त्यो म तिमीलाई दिनेछु। त्यतिन्जेलसम्म तिमी गर्भवती बनेर आनन्दले आफ्नो घरमा बसिरह। यसको निम्ति अरू केही धन मेरो पतिलाई दिनु। ती तिमीलाई आफ्नो छोरो दिनेछन्, ती अरूलाई यो भन्नेछन् कि 6 महिनाको गर्भ तुयो जुन बच्चा म तिमीलाई दिनेछु, दिनौँ तिम्रो घर आएर त्यसको लालन पालन पनि गरिरहनेछु। तिमी त्यो फल गाईलाई खुवाइदेऊ, ए हेरौँ त्यो गर्भिणी हुन्छ कि हुन्न। धुन्धुलीले त्यो फल गाईलाई खान दिइन्। त्यसपछि ती बहिनीले जे जसो भन्दा थिइन् त्यही उसै माफिक गर्दथिन्। बेला पुगेपछि धुन्धुली बहिनीलाई छोरो भयो भनी पतिले चुपचाप त्यो बालक धुन्धुलीलाई दिएर गयो। एकैछिनपछि धुन्धुलीले पतिलाई डाकेर भनिन्, आनन्द र सुखपूर्वक मलाई पुत्र उत्पन्न भयो। जुन व्यक्तिले पनि आत्मदेवको घर पुत्र उत्पत्तिको कुरा सुन्यो त्यो गदगद भयो। आत्मदेवले ठुलो उत्साहपूर्वक बालकको जात कर्म संस्कार गरेर ब्राह्मणलाई प्रशस्त धन दान दिए। तिनको घर अगाडि थरी थरीका बाजा बज्न लागेर वरपरका छिमेकीहरू आएर मङ्गल गान गर्न लागे।
एकैछिनपछि धुन्धुलीले आफ्नो पतिसित भनिन्, मेरो स्तनमा दुध आएन, अर्काको दुधले कसरी बालकको रक्षा होला? नभए एउटा यत्न गर, मेरी बहिनीको